अब साथीहरू प्रोपर्टिज अफ कोलोइड, ठिक छ नि, प्रोपर्टिज अफ कोलोइड, ठिक छ, ओके। साथीहरू फर्स्टमा फिजिकल प्रोपर्टी, सबभन्दा पहिला फिजिकल प्रोपर्टी, ठिक छ नि। त हेट्रोजेनियस नेचर त किन, त disperse phase and dispersion medium, त there are two phase, disperse phase and dispersion medium, that's why it is heterogeneous nature. Okay, we have already discussed about stability, lyophilic, lyophobic, okay, visibility, yes, filterability, how we can filter, okay, whether you can filter or not, I already discussed about this, okay, in table. Color, साथीहरू colloidal solution has different color than bulk. साथीहरू सपोज मान्नुहोस् मलाई कोलोइडल सब्सटान्सको, कोलोइडल पार्टिकलको मसँग पाउडर छैन, त्यसको त्यो पाउडर फर्ममा कलर अर्कै होला, ठिक छ नि। जब म यो कोलोइडल सब्सटान्सलाई जब म डिस्पर्सन मिडियममा हाल्छु नि त कलर चेन्ज भइदिन्छ कि किन त के भन्छ टिन्डल इफेक्टबाट, के भन्छ टिन्डल इफेक्टबाट के हुन्छ त कलर चेन्ज भइहाल्छ। त्यही साथी यहाँ भनेको हो कि कलर मतलब colloidal solution has a different color than in the bulk, ठिक छ साथीहरू। यो फिजिकल प्रोपर्टी एकदम मस्त तपाईँहरू बुझ्नु पनि ठिक छ, okay. Second number colligative property, ठिक छ, म सिपीले डिनोट गर्दैछु, ठिक छ नि, कोलिगेटिभ प्रोपर्टीलाई, ठिक छ नि, ओके। साथीहरू हाम्रो फर्स्ट इयरमा थियो कि यो कोलिगेटिभ प्रोपर्टी भन्ने टपिक, ओके, ठिक छ नि, ओके। त कोलिगेटिभ प्रोपर्टी के इन्क्लुड गर्छ? भेपर प्रेसर इन्क्लुड गर्छ, इलिभेसन इन बोइलिङ पोइन्ट, कुनै सोल्युट एड गर्दाखेरि कसरी त्यो बोइलिङ पोइन्ट बढ्छ हैन, depression in freezing point, त्यसपछि अस्मोटिक प्रेसर, ठिक छ साथीहरू। अब यहाँ एउटा इम्पोर्टेन्ट रिलेसन छ हैन, ठिक छ। Colligative property is directly proportional to the number of solute particles, ठिक छ नि। जति सोल्युट पार्टिकलको नम्बर बढी भयो कोलिगेटिभ प्रोपर्टीको भ्याल्युको चेन्ज त्यति नै बढी हुन्छ के। मतलब के भएर चाहिँ यहाँ नम्बर अफ सोल्युटमा डिपेन्ड हुँदैछ हैन, नम्बर अफ सोल्युट पार्टिकल्समा डिपेन्ड छ यहाँ, ठिक छ नि, कोलिगेटिभ प्रोपर्टी। अब साथीहरू colligative property is directly proportional to the number of solute particles and inversely proportional to the molar mass of solute. Okay, म साथीहरू यहाँ हेर्नुहोस् यहाँ के छ, ठिक छ नि, यहाँ म तपाईँ यहाँ एक्सप्लेन गरिदिएको छु हाउ कसरी, अब ठिक छ नि, कसरी यहाँ इन्भर्सली प्रोपोर्सनल छ मोलर मास अफ सोल्युटमा, ठिक छ नि, how. Okay साथीहरू for a given mass, suppose मान्नुहोस् कुनै मलाई फिक्स मास छ हैन, ठिक छ नि, अब त्यो फिक्स मासमा सोल्युट हुन्छ, सोल्युट सोल्युट मिलेर त मास दिइरहेछ नि, सोल्युट सोल्युट मिलेर मास दिइरहेछ, हो कि नै हो, ओके। त for a given mass the mass of solute के हुन्छ या कि हायर देन हायर, यदि साथीहरू सर्टेन मास छ हैन, यो यति मासमा सर्टेन सोल्युट छ हैन, यदि सोल्युटको मोलिकुलर मास यदि सोल्युटको मोलिकुलर मास यदि बढी भयो भने के हुन्छ, सोल्युट कम हुन्छ नि। सर्टेन मासमा यदि सोल्युटको मास बढी छ भने नम्बर कति हुन्छ, कम हुन्छ। यदि त्यही मासमा सोल्युटको मास कम छ भने के हुन्छ, सोल्युट बढी हुन्छ। त बढी मतलब बढी कोलिगेटिभ प्रोपर्टी न, त कम मास मतलब के भन्छ, बढी मास मतलब कम सोल्युट, त कम सोल्युट मतलब कम कोलिगेटिभ प्रोपर्टी। ओके, ठिक छ, यहाँसम्म क्लियर भयो। के छ यहाँ फर गिभन मास, ठिक छ नि, मास सोल्युट के हुन्छ, हाई हुन्छ। यदि मास सोल्युट हाई छ भने लेस सोल्युट छ, लेस नम्बर अफ सोल्युट, ठिक छ। यदि मास लो छ भने मोर सोल्युट, मतलब for a given mass. Okay, यहाँसम्म क्लियर छ, ठिक छ नि, क्लियर छ। अब साथीहरू यहाँ के छ, यहाँ त कोलोइडल पार्टिकलसँग के छ त हाई मोलिकुलर मास छ। High molecular mass means what, for a given mass there is less number of solute, the less number of solute, the solute less, the colligative property value is less. Okay, the values of colligative properties are quite small, ठिक छ नि, क्वाइट स्मल हुन्छ, ठिक छ साथीहरू। यो के भयो त कोलिगेटिभ प्रोपर्टीको एकदम मस्त सिम्पल कन्सेप्ट, ठिक छ नि। ओके, अब नेक्स्ट, ठिक छ नि, नेक्स्ट प्रोपर्टी, ठिक छ नि, अप्टिकल प्रोपर्टी। अप्टिकल नामै चाहिँ अप्टिकल, अब यहाँ लाइटको इफेक्ट आउँछ कि लाइटको कुराहरू आउँछ, ठिक छ। ओके, अप्टिकल प्रोपर्टी, ओके, ठिक छ। फर्स्टमा अप्टिकली एनाइसोट्रोपी। अब साथीहरू यो हो के अप्टिकली एनाइसोट्रोपी, यो हो के, ओके, त ठिक छ। It refers to the property, ठिक छ, इन which जसमा के हुन्छ त optical properties like refractive index, absorption of light of materials varies with direction. Okay, मतलब कुनै पार्टिकलमा म यो डिरेक्सनबाट जान्छु भने या कि यो डिरेक्सनमा जान्छु भने मतलब फरक हुन्छ कि कोलिगेटिभ मतलब फरक हुन्छ। ओके, के भन्छ कोलिगेटिभ प्रोपर्टी भन्दैछु। अप्टिकल प्रोपर्टिज फरक हुन्छ, मतलब with change in direction we get different optical properties, we get variation of refractive index, we get variation of the absorption of light. This is what optical anisotropy. Yes, it is clear. The colloidal sol are optically anisotropy.
They are optically anisotropic. Yes, colloidal solute is optically anisotropic. Why? The due to asymmetric and large size of colloidal particles. Due to what? Asymmetric and the large size of colloidal particles, they are optically anisotropic. Okay, they are optically anisotropic. Yes. अब अर्को पोइन्ट, डिग्री अफ एनाइसोट्रोपी। अब कति डिग्री एनाइसोट्रोपी डिफरेन्स देखाउँछ, कति मतलब भेरिएसन हुन्छ, कति भेरिएसन हुन्छ हैन, केमा डिपेन्ड पर्छ त त्यो? यो के भन्छ, एनाइसोट्रोपीको डिग्री केमा डिपेन्ड पर्छ हैन? डिपेन्ड्स अन सेप, ठिक छ, सेप, सर्फेस, सेपमा, साइजमा, surface properties of colloidal particle, surface property चार्जहरू, ठिक छ, okay. Concentration, the nature of dispersion medium, ठिक छ साथीहरू, बुझ्नुभयो? अब यसलाई याद गर्नु छ, ठिक छ नि, बुझ्नुभयो, यसलाई याद गर्नु छ, क्वेसन प्र्याक्टिस गर्नु छ, बस यति हो के। अब सेकेन्ड, अप्टिकली एक्टिभ, ठिक छ नि, अप्टिकली एक्टिभ, अप्टिकली एक्टिभ, ठिक छ साथीहरू, म कुन कुन एक्सप्लेन गर्दैछु नि त्यो एक्टिभली सुन्नुहोस् कि, एक्टिभली मतलब कुन वर्ड कहाँबाट आइरहेछ, कुन वर्डको मतलब के हो, बस यति हो, ठिक छ। त अप्टिकली एक्टिभ, ठिक छ नि, अप्टिकली एक्टिभ, ठिक छ। त सन बाई अर्ग्यानिक कोलाइडले देखाउँछ, some organic colloid, not all organic colloid, some organic colloid, ठिक छ, क्लियर छ यहाँसम्म होइन? ठिक छ। त rotate the plane polarise light, साथीहरू यो प्लस टूमा हामी पढिसकेका हो होइन। प्लेन पोलराइज लाइट भनेको कस्तो हो साथीहरू? लाइट त वेभ नेचर दिन्छ नि, यसरी वेभ नेचर दिन्छ नि। अब यहाँ के हुन्छ, यहाँ स्लिट लागेको हुन्छ कि यसरी, यसरी एउटा स्लिट हुन्छ कि यसरी, यसरी एउटा स्लिट हुन्छ कि यसरी, यसरी स्लिट हुन्छ, यसमा लाइट यसरी पास हुन्छ नि, यस्तो भइहाल्छ कि हो। त्यो के हो त? प्लेन पोलराइज लाइट, ठिक छ नि। अब त्यो प्लेन पोलराइज लाइट निस्कियो त ठिक छ। अब के हुन्छ, यो प्लेन पोलराइज लाइट मसँग छ होइन, र त्यहाँ अर्ग्यानिक कोलाइडमा राखेको छु एउटा कन्टेनरमा, त हुन्छ के, त्यो लाइटले के गर्छ त, कुनै अर्ग्यानिक कोलाइड लेफ्ट रोटेट गरिदिन्छ, लेफ्ट, कुनै अर्ग्यानिक कोलाइड राइट रोटेट गरिदिन्छ। त लेफ्ट रोटेट गर्यो भने levo rotatory, levo rotatory, levo rotatory, right गर्यो भने डेक्स्ट्रो रोटेटरी, डेक्स्ट्रो रोटेटरी, ठिक छ नि साथीहरू। साथीहरू यहाँ एउटा ट्रिक छ होइन, यल मतलब लेफ्ट, यल मतलब लिभो रोटेटरी, ठिक छ। यहाँ राइट, यहाँ राइट छ, रोटेटरी, यहाँ आएको छ नि, यहाँ रोटेटरी राइट, ठिक छ नि, ओके। लेकिन यो त खासै त्यति मिलेन, लेकिन यो मिलिरहेछ नि, लेफ्ट मतलब लिभो रोटेटरी, त बाँकी मतलब राइट मतलब डेक्स्ट्रो रोटेटरी, ठिक छ, एकदम मस्त यहाँसम्म क्लियर छ, ठिक छ, okay. Optical active shown by chiral molecules or asymmetric nano particles. साथीहरू एसिमेट्रिक त तपाईँहरू बुझिहाल्नु भएन, सिमेट्री छैन कि। कायरल मोलिकुल्स मतलब सपोज एउटा कार्बन छ होइन, र यो जुन कार्बनमा सबै ग्रुप डिफ्रेन्ट छ, यो एल पी क्यू आर मतलब सबै ग्रुप डिफ्रेन्ट छ भने यो के भयो त, कायरल मोलिकुल्स भयो त, ठिक छ नि। त हो, त optically active shown by chiral molecules or asymmetric nano particles, ठिक छ साथीहरू, एकदम मस्तले क्लियर भयो न अप्टिकल प्रोपर्टीवाला, ठिक छ। अब टिन्डल इफेक्ट, टिन्डल इफेक्ट, ठिक छ नि, Tyndall effect, Tyndall effect, Tyndall effect छ, ठिक छ साथीहरू। तिन चारपल्ट के भन्छ पढ्नुहुन्छ भने आफै त्यो याद गर्छ कि टिन्डल इफेक्ट, ओके। त साथीहरू के हो यो, फ्यामिलियर हुनको लागि म तपाईँलाई तिन चारपल्ट रिपिट गरेँ, ठिक छ नि, ओके। त टिन्डल इफेक्ट त के हो? त फेनोमेना मतलब प्रोसेस अफ स्क्याटरिङ, स्क्याटरिङ, ठिक छ नि, स्क्याटरिङ अफ लाइट, ठिक छ नि, बाई कोलोइडल पार्टिकल्स। अब स्क्याटरिङ मिन्स डिफ्रेन्ट डाइरेक्सनमा स्क्याटर हुन्छ, अब स्क्याटर हुन्छ, okay. Phenomena of scattering of light by colloidal particles, okay, ठिक छ साथीहरू। अब यो तपाईँ यहाँ म फिगर राखिदिएको छु, ठिक छ नि। अब साथीहरू यो टिन्डल इफेक्ट कसरी हुन्छ हेर्नुहोस् त। मसँग यहाँ सोलुसन छ, ठिक छ, यहाँ सोलुसन छ, यहाँ कोलोइडल सोलुसन छ, यहाँ सस्पेन्सन छ, मतलब हेट्रोजेनियस मिक्सचर छ यहाँ, ठिक छ नि, सस्पेन्सन छ, ठिक छ, जसको पार्टिकल साइज धेरै लार्ज छ, ठिक छ, ओके। त यहाँ छ हेर्नुहोस् साथीहरू, जब म के गर्छु यहाँ टर्च यसरी बाल्छु नि, यसरी अन गर्छु नि टर्च, यो ट्रु सोलुसन हो, यो कोलोइडल सोलुसन हो, यो हेट्रोजेनियस हो। र यहाँ म पर्पेन्डिकुलरली मतलब होरिजेन्टली म के गर्छु, लाइट यति म त्यो गर्छु भने अन गर्छु भने के हुन्छ, यो ट्रु सोलुसनमा देखिँदैन के, लाइट गएको देखिँदैन, लाइट गएको देखिँदैन, no light is observe, light गएको देखिँदैन। तर यो कोलोइडल सोलुसनमा लाइट देखिन्छ, कोलोइडल सोलुसनमा के हुन्छ, light is observe called Tyndall effect. र जुन यो लाइट जुन अब्जर्भ हुन्छ नि, कसरी अब्जर्भ हुन्छ, पर्पेन्डिकुलरली के, लाइट यसरी छ, सोलुसन यहाँ छ, त म यहाँबाट हेर्छु नि, यहाँबाट हेर्छु नि, मतलब पर्पेन्डिकुलर हेर्छु नि म, न पर्पेन्डिकुलर हेर्छु त हो। त पर्पेन्डिकुलर हेर्दाखेरि के छ त, no light is observe, ट्रु सोल्युसनमा नो लाइट is observe र कोलोइडल सोल्युसनमा लाइट is observe, मतलब लाग्छ कि कुनै लाइट पास भएको छ, कुनै लाइट पास भएको लाग्छ कि त्यो सोल्युसनबाट, त्यो कोलोइडल सोल्युसनबाट। That is what? That is Tyndall effect, ठिक छ नि? That is what Tyndall effect, ठिक छ नि? Tyndall effect. र यो सस्पेन्सनमा त पार्टिकलै देखिन थाल्छ, ठिक छ, ओके। यो भयो के टिन्डल इफेक्ट, ठिक छ नि? त्यो कसरी भयो त? Due to absorption, light absorb गर्यो particles and the imitation, emit गर्यो light of reflected, due to absorption and imitation of reflected light, okay, in all direction, in all direction, okay. त यसरी साथीहरू यसलाई के भन्छ त? Tyndall effect. यसरी तपाईँलाई क्लियर भयो यो फेनोमेना कसरी हुन्छ, यो रिजन पनि क्लियर भयो, ठिक छ। लाइट देखिँदैन, लाइट देखिन्छ, सब क्लियर भयो। भ्यू चाहिँ कसो हो त? पर्पेन्डिकुलरली। म त यस्तो म यस्तो हेर्छु नि, यस्तो हेर्छु नि म, ठिक छ, ओके। साथीहरू यहाँ इक्जाम्पल छ, sun beams through a dusty room. साथीहरू हेर्नुहोस् त, देखिरहेको छ नि, यो के हो त? इक्जाम्पल हो, टिन्डल इफेक्टको इक्जाम्पल हो के, sun beams through a dusty room, ठिक छ नि, यो इक्जाम्पल भयो, ठिक छ। यहाँ फेरि साथीहरू अर्को example, sunlight through dark background, sunlight through dark background, ठिक छ। इक्जाम्पल दुईवटा इक्जाम्पल भयो यो टिन्डल इफेक्ट एकदम मस्तै क्लियर भयो। इन्टेन्सिटी अफ स्क्याटर लाइट, त टिन्डल इफेक्टमा त लाइट स्क्याटर भइरहेछ हो कि नै? लाइट स्क्याटर भइरहेछ न, त त्यसको इन्टेन्सिटी केमा डिपेन्ड पर्छ त? Depends upon direct, it depends upon means directly proportional to the difference between refractive index of dispersion medium and the dispersed phase. अब साथीहरू लायोफोबिक कोलाइड मतलब के हो? एफिनिटी सो गर्दैन डिस्पर्सन मिडियमसँग, सो गर्दैन नि, त के हुन्छ त्यहाँ? रिफ्लेक्टिभ इन्डेक्सको जुन डिफरेन्स छ नि धेरै हुन्छ के, धेरै हुन्छ। धेरै भएपछि के हुन्छ त? टिन्डल इफेक्ट मोर एप्रिसिएबल हुन्छ, टिन्डल इफेक्ट हाई बढी सो गर्छ, ठिक छ। अब फेरि त्यहाँ लायोफिलिक गऱ्यो भने के हुन्छ त्यहाँ? लायोफिलिक त एफिनिटी सो गर्छ र सोल्भेसन मतलब के, यो आफूमाथि के गर्छ त? वाटरलाई पुरै के भन्छ डिस्पर्सन मिडियमलाई पुरै होल्ड गरेको हुन्छ होइन, पुरै होल्ड गरेको हुन्छ डिस्पर्सन मिडियमलाई लायोफिलिक कोलाइड। त्यसको कारणले के हुन्छ त? त्यति डिफ्रेन्स आउँदैन के, त्यति रिफ्र्याक्टिभ इन्डेक्समा त्यति डिफ्रेन्स आउँदैन। रिफ्र्याक्टिभ इन्डेक्समा त्यति डिफ्रेन्स आएन भने के त लेस त सोल्भेसनमा त थाहा छ तपाईँहरूलाई, मतलब एड्जर्ब गरिहाल्छ त्यो के भन्छ डिस्पर्सन मिडियमलाई या कि वाटरलाई सोल्भेन्टलाई एड्जर्ब गरिहाल्छ, ठिक छ। त so poor Tyndall effect, so lyophilic, so poor Tyndall effect, ठिक छ साथीहरू। यहाँसम्म त मस्त तपाईँलाई टिन्डल इफेक्ट क्लियर भयो न।